शिक्षा मानिसको आधारभूत आवश्यकताहरूमध्ये सबैभन्दा गहन र महत्त्वपूर्ण विषय हो। शिक्षा समाजलाई अग्रगमनतर्फ लैजाने साधन पनि हो। राष्ट्रको सर्वाङ्गीण विकासको आधार शिक्षा हो। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गर्ने गर्दछ। गुणस्तरीय, व्यवहारिक र रोजगारमुखी शिक्षा आज नितान्त आवश्यक पक्ष भइसकेको छ। शिक्षाको महत्त्व ठूलो भए जस्तै शिक्षा दिने संस्थाको पनि महत्त्वपूर्ण भूमिका हुने गर्दछ। गुणस्तरीय शिक्षा प्रदान गर्दै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल क्याम्पस हो भक्तपुर जिल्लाको भक्तपुर नगरपालिका वडा नम्बर 1 मा रहेको भक्तपुर बहुमुखी क्याम्पस। विक्रमसम्म 2016 सालमा स्थापना भएको यस क्याम्पसको गर्विलो शैक्षिक इतिहास, चुस्त व्यवस्थापन, दक्ष प्राध्यापक समूह, व्यवहारिक शिक्षण पद्धति विशेषताहरू रहेका छन्। यस क्याम्पस भक्तपुर जिल्लामै पहिलो त्रिभुवन विश्वविद्यालयको आङ्गिक बहुमुखी क्याम्पस हो भने काठमाडौँ उपत्यकाको पूर्वी भेगमा रहेर यस बहुमुखी क्याम्पसले थुप्रै विद्यार्थीहरूलाई आफ्नो सेवा प्रदान गरिरहेको छ।
यो भक्तपुर बहुमुखी क्याम्पस 2016 सालमा स्थापना भएको क्याम्पस हो र यो भक्तपुर जिल्लामा बहुमुखी क्याम्पस यो एउटा मात्रै हो। त्यति मात्र होइन, उपत्यकाको पूर्वी भेगमा रहेको आङ्गिक कलेजमा बहुमुखी क्याम्पसको रूपमा यो पूर्वी भेग जस्तै काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप आदि पूर्व भेगका विद्यार्थीहरू पनि यहाँ धेरै अध्ययनरत छन् र उपत्यकाको पूर्वी भेगमा रहेर यसले धेरै विद्यार्थीहरूलाई चाहिँ सेवा सुविधा दिइरहेको छ।
मानविकी, व्यवस्थापन तथा विज्ञान संकाय अन्तर्गत विभिन्न विषयमा शिक्षा प्रदान गर्ने त्रिभुवन विश्वविद्यालय अन्तर्गतको देशकै अग्रणी र उत्कृष्ट क्याम्पस हो भक्तपुर बहुमुखी क्याम्पस। हाल यस क्याम्पसमा बिहान दिउँसो गरी दुई सत्रमा पठन पाठन हुँदै आइरहेको छ। यस क्याम्पसमा पठन पाठन हुने तीन संकाय अन्तर्गत मानविकी संकायको स्नातक तहमा बीए, एमए, व्यवस्थापन संकाय अन्तर्गत बीबीएस, एमबीएस, बीबीए, विज्ञान संकाय अन्तर्गत बीएससी र बीएससी, सीएसआईटी, बीसीए जस्ता शैक्षिक कार्यक्रमहरू सञ्चालनमा छन्। स्नातक तहदेखि लिएर स्नातकोत्तर तहसम्मका कक्षाहरूमा स्थायी, करार र अस्थायी गरी 33 जना प्राध्यापकहरू अध्यापन गर्दै आएका छन्। यस क्याम्पसका विभिन्न प्रशासनिक विभाग र तहहरूमा 40 जना कर्मचारीहरू कार्यरत रहेका छन्। यस क्याम्पसमा 3000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्। अनुभवी तथा दक्ष प्राध्यापकहरू उत्कृष्ट शैक्षिक वातावरणको संयोजनमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने उच्च गुणस्तरको शिक्षा प्रदान गर्दै आइरहेको छ यस भक्तपुर बहुमुखी क्याम्पसले। अत्याधुनिक शैक्षिक सामग्रीहरू र आधुनिक शिक्षा पद्धतिबाट यस क्याम्पसले गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ।
यस क्याम्पसमा मानविकी, व्यवस्थापन र विज्ञान विषयको अध्ययन हुन्छ। मानविकीमा बीए, एमए, व्यवस्थापनमा बीबीएस, एमबीएस र बीबीए र अनि साइन्समा विज्ञानमा चाहिँ बीएससी र बीएससी सीएसआईटी र अहिले हामीले अर्को नयाँ विषय ल्याएका छौँ, बीसीए भन्ने विषय पनि ल्याएका छौँ। यसरी यो क्याम्पसमा बहुमुखी हुनुको अर्थमा यहाँ बहुमुखी सबै व्यवस्थापन, विज्ञान र मानविकी सबै संकायका बीए र एमएका क्लासहरू भइरहेका छन् र यो क्याम्पसमा लगभग 3000 जति विद्यार्थी अध्ययनरत छन्। क्याम्पसको बिहानी समूह र दिवा समूह दुवैमा कक्षा हुन्छ, क्लास हुन्छ यहाँ। र अनि बिहान चाहिँ एमए, एमबिएस, बीए, बीबीएसको क्लास हुन्छ भने दिवा समूहमा चाहिँ बीबीए, बीएससी सीएसआईटी, बीएससी र बीसीएको क्लास भइरहेको छ। यस क्याम्पसमा स्थायी, करार र आंशिक गरी लगभग हामीसँग 130 जना शिक्षक छौँ, टिचर छौँ। 130 जना शिक्षक, त्यस्तै 40 जना कर्मचारी र 3000 विद्यार्थीहरू यहाँ चाहिँ छौँ। यो क्याम्पस भक्तपुर जिल्लाको 1 नम्बर वडामा पर्दछ।
भक्तपुर जिल्लामा राम्रोसँगले बहुमुखी क्याम्पसको रूपमा यसले आफूलाई स्थापित गरेको छ। पछिल्ला दिनहरूमा यस क्याम्पसको राम्रा रिजल्टहरू, यस क्याम्पसको शान्त वातावरण, यस क्याम्पसमा गुणात्मक भएका विभिन्न क्रियाकलापहरू आदिले गर्दाखेरि यो क्याम्पस देशभरि नै एउटा लोकप्रिय बनेको छ। र भर्खरै केही दिन अगाडि हामीले नेपालभरिको जम्मा 44वटा कलेजमा बिबिएको क्लास हुन्छ नेपालभरिमा टियुमा, त्यसमध्ये 23वटा कलेजले यही क्याम्पसमा आएर बिबिएको फुटबल टुर्नामेन्ट पनि गरे। त्यस कारणले यो क्याम्पस अध्ययनको लागि र बाहिरी क्रियाकलापको लागि सबै क्षेत्रमा यो क्याम्पसले आफ्नो नाम चाहिँ राम्रोसँग स्थापित गरेको मलाई अनुभव हुन्छ।
यस क्याम्पसमा बिहानी सत्रमा एमए, एमबीएस, बीए र बीबीएसका कक्षाहरू सञ्चालन हुँदै आएका छन् भने दिवा सत्रमा बीबीए, बीएससी, सीएसआईटी, बीसीएका कक्षाहरू सञ्चालन हुँदै आइरहेका छन्। यस क्याम्पसले उत्पादन गरेका जनशक्ति अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नै नेतृत्वदायी भूमिकामा समेत रहेका छन्।
क्याम्पस भनेको नै शिक्षाको मन्दिर हो। क्याम्पसको मूल प्रयोजन नै शिक्षामा चाहिने गुणस्तरको शिक्षा दिने हो। त्यसमा अब हामीले मैले अघि भनिसकेँ बिबिएको क्लास हुन्छ, सिएसआइटीको छ, बिसिए चाहिँ भर्खर हामीले ल्याएका छौँ बिसिए। अब बिबिएमा चाहिँ हामीले दुई पटक चाहिँ नेपाल टप गऱ्यौँ अनि दुईवटा तिनवटा जाँचमा चाहिँ हामीले 100% रिजल्ट ल्यायौँ। अब यो शिक्षाको मन्दिरमा विद्यार्थीहरूले अब 100% रिजल्ट ल्याउने अथवा नेपाल टप गर्ने जस्ता कुराहरू भनेपछि यो स्वतः नै उपलब्धि नै मानियो। त्यस्तै सिएसआइटी पनि हाम्रो एकदमै सफल रूपमा अगाडि बढेको छ। अब सिएसआइटीमा चाहिँ हामीले एक ब्याच चाहिँ भर्खर अब जाँदैछ, त्यो सिएसआइटीमा पनि 85% रिजल्ट ल्याएर विद्यार्थीले पास गरेका छन्। यहाँको मुख्य उपलब्धि भनेको के हो भने विद्यार्थीहरूको रिजल्ट परीक्षाफल अति राम्रो भएको छ। त्यो परीक्षाफल राम्रो भएकै कारणले यो भक्तपुर जिल्ला यो उपत्यकाको अलिकति टाढा भए पनि काठमाडौँदेखिका मान्छेहरू लगभग अस्ति हामीले एउटा डाटा निकालेका थियौँ, यहाँ चाहिँ 48 जिल्लाका विद्यार्थी यहाँ पढ्दा रहेछन्। त्यस कारणले यो यहाँको रिजल्ट राम्रो भयो, यहाँको चाहिँ वातावरण राम्रो भयो, त्यही कारणले नै नेपालभरिका विद्यार्थीहरूले पढ्छन्। त्यस कारणले यो उपलब्धि भनेको एकाडेमिक क्षेत्रमा उपलब्धि नै मान्नुपर्छ। शिक्षाको क्षेत्रमा यो क्याम्पसले उपत्यकामा मात्र होइन देशभन्दा बाहिर पनि यसले राम्रो विकास गरेको चाहिँ नि हामीले अनुभव गरेका छौँ। अब ट्युबमा अन्तर्गत धेरै कलेजमा 62वटा आङ्गिक कलेजहरू छन्। अब यी सबैमा चाहिँ अहिले देखिएको जल्दो बल्दो समस्यामा आर्थिक समस्या नै छ। अब भूकम्प पछिका दिनहरूमा धेरै क्याम्पसहरूको चाहिँ बिल्डिङहरू चाहिँ भत्किए, त्यसबाट हाम्रो पनि दुईवटा तिनवटा बिल्डिङ भत्किए। अनि ती बिल्डिङ भत्किएपछि अब कक्षा क्लास चाहिँ गर्न अलिकति नमिल्ने खालका कोठाहरू भएपछि हामीलाई केही समय गाह्रो पनि भयो। तर अब क्रमशः क्रमशः जस्तै मैले लायन्स क्लबबाट बिल्डिङ बनाएँ, अब मैले पुनर्निर्माणबाट पनि बिल्डिङ बनाउँछु। अब त्यो आर्थिक समस्या त त्यहाँबाट हामीले समाधान गर्छौँ नै। अब त्यस्तै गरी अब अरू समस्याहरूमा खासै यो क्लासभित्र कलेजभित्र आएपछि अब सबै प्राध्यापक, विद्यार्थी, कर्मचारी सबै एक सँगसँगै भएर टिम मिलेर चाहिँ काम गरेपछि खास त्यस्तो जल्दो बल्दो समस्या देखिएको छैन।
हाल यस क्याम्पसले अत्याधुनिक प्रविधियुक्त पक्की भवन, सुविधा सम्पन्न विज्ञान कम्प्युटर प्रयोगशाला, सुव्यवस्थित पुस्तकालय, पर्याप्त खेल मैदान, शान्त वातावरण, आधुनिक सूचना प्रविधिको पर्याप्त पहुँचसहित अध्यापन गर्दै देशकै एक सुपरिचित सफल शैक्षिक संस्था बन्न सफलता हासिल गरेको छ।
7वटा बिल्डिङहरू यहाँ चाहिँ छन्। 7वटा बिल्डिङमा म क्याम्पसी भएपछि मैले लायन्स क्लबलाई अनुरोध गरेर लायन्स क्लबको मार्फतबाट एउटा हामीले नयाँ बिल्डिङ भर्खरै एक महिना पहिले उद्घाटन गऱ्यौँ। र त्यस्तै बिएससी सिएसआइटीको लागि पनि क्लास पुगेन भन्ने कुरा आयो। त्यस कारणले बिएससी सिएसआइटीको लागि पनि भर्खरै एउटा एक तलाको बिल्डिङ निर्माण गरेका छौँ। यहाँ अगाडि भर्खरै एउटा क्यान्टिनको पनि निर्माण भएको छ र यहाँ चाहिँ सबै बिल्डिङ नयाँ पुराना गरेर 7वटा बिल्डिङहरू चाहिँ अहिले छ। अनि अब अहिले म तुरन्तै एउटा पुनर्निर्माणलाई मैले भनेको थिएँ, पुनर्निर्माणको पैसाले लगभग 19 करोडको चाहिँ इस्टिमेटमा हामी एउटा मेगा बिल्डिङको पनि योजनामा छौँ। सायद एक दुई महिनाभित्रमा त्यो मेगा बिल्डिङको पनि टेन्डर हुन्छ जस्तो मलाई लागिरहेको छ। विद्यार्थीहरूको माग अनुसार चाहिँ प्राविधिक शिक्षा, सिपमूलक शिक्षाहरूमा विद्यार्थीको माग भइरहेको छ। त्यसैले हामीले बिसिएको प्रोग्रामहरू ल्यायौँ, त्यो पनि एउटा प्राविधिक विषय हो। बिएससी सिएसआइटीको प्रोग्राम, त्यो पनि प्राविधिक विषय हो। अब हामीले अबका दिनहरूमा प्राविधिक विषयलाई नै बढी जोड दिएर प्राविधिक विषयका विद्यार्थीहरूलाई आकर्षण दिएर राम्रो क्वालिटीको चाहिने एउटा शिक्षा दिएर त्यसलाई बढाउने योजना गरेका छौँ। र त्यसको लागि भौतिक पूर्वाधार चाहिने भएको हुनाले त्यसको लागि पनि मैले मेगा बिल्डिङको चाहिँ योजना गरेको हुँ। मेगा बिल्डिङ चाहिँ बनाएपछि हामीलाई कोठाहरूको पनि पर्याप्तता हुन्छ अनि प्राविधिक विषयहरूमा पनि म तुरन्तै नै त्यसमा ल्याउने, अरू चाहिने विषय अरू पनि ल्याउन म खोज्दैछु।
अरू सरकारी क्याम्पसहरूभन्दा पृथक ढङ्गबाट अगाडि बढाउँदै भएका स्रोत साधनहरूलाई सदुपयोग गर्दै उत्कृष्ट शैक्षिक वातावरण निर्माणका लागि कटिबद्ध रहेको छ यस भक्तपुर बहुमुखी क्याम्पस। विभिन्न सुविधाका कारण यस क्याम्पसमा वर्षेनी विद्यार्थीहरूको चाप बढिरहेको छ। विद्यार्थीहरूको शैक्षिक उन्नतिका साथसाथै उनीहरूको समग्र उन्नतिका लागि यस क्याम्पसको योगदान अतुलनीय रहेको पाइन्छ।
शिक्षा अतिरिक्त क्लब दुइटै चाहिँ एकअर्कामा चाहिने परिपूरक विषय हुन्। अब शिक्षामा एकाडेमिक क्षेत्रमा त अब हामीहरू लागिरहेका छौँ, अगाडि बढिरहेका छौँ। सँगसँगै अब हाम्रो यहाँ सोभियो छ, स्वतन्त्र विद्यार्थी युनियन। सोभियोले चाहिँ सप्ताहव्यापी खेलकुद चाहिँ प्रत्येक वर्ष गराउँछ। त्यस्तै बास्केटबलको प्रतियोगिताहरू हुन्छ, क्रिकेटको प्रतियोगिताहरू हुन्छ, फुटबलको भर्खरै हामीले बिबिए कप फुटबल गरायौँ। अब यो सबै अनि यो सोभियोकै मार्फतबाट यहाँ रचनात्मक कामहरूमा कविता प्रतियोगिता, त्यस्तै अब कम्प्युटरको तालिमका कुराहरू या आदि विभिन्न कुराहरू शिक्षाको सँगसँगै एकाडेमिक फिल्डको सँगसँगै क्रियाकलाप, बाहिरी क्रियाकलापमा पनि विकास गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। र त्यो कुरो सोभियो, प्राध्यापक सङ्घ, क्याम्पस प्रशासन सबै मिलेर चाहिँ हामी त्यो गर्छौँ। हिजो पनि गरेका थियौँ, आगामी दिनमा पनि गर्नेछौँ। त्यो नभइकन विद्यार्थीलाई आकर्षण पनि हुँदो रहन्छ भन्ने मलाई लागेको छ।
यस भक्तपुर बहुमुखी क्याम्पसले आगामी दिनमा प्राविधिक शिक्षाको माध्यमबाट प्राविधिक सिपयुक्त दक्ष जनशक्ति विकास गर्ने योजना बनाएको छ। प्राविधिक शिक्षाको लागि जोड दिएर अगाडि बढेको छ यस क्याम्पस। आगामी दिनमा प्राविधिक शिक्षाका विभिन्न विषयहरूमा कक्षा सञ्चालन गर्ने योजनामा यस भक्तपुर बहुमुखी क्याम्पस रहेको छ।
आगामी योजनाहरूमा भौतिक पूर्वाधारमा अझ हामीलाई एक दुईवटा बिल्डिङ पुगेको छैन, एक दुईवटा दुईवटा बिल्डिङ बनाउने। त्यसपछि अघि तपाईँले प्रश्न गर्नुभयो प्राविधिक शिक्षाका बारेमा पनि हामी सोचिरहेका छौँ, कुन कुन क्लास ल्याउने, कुन कुन विषय ल्याउने, कुन विषय ल्याउँदाखेरि विद्यार्थीलाई सिपमूलक रोजगारीमूलक हुन्छ भन्ने कुरा हामी सोचिरहेका छौँ। त्यस्तै अब यो क्याम्पसमा एउटा खानेपानीको एकदम समस्या छ। अब हामीले डिप बोरिङ गरेर डिप खानेपानीमा अलिकति हाम्रो बढी पैसा खर्च हुन्छ, डिप बोरिङ गरेर त्यो खानेपानीको पनि समस्या त्यहाँ हल गर्ने सोचेका छौँ। भक्तपुर बहुमुखी क्याम्पस 52 रोपनीको जग्गामा छ। यो जग्गा पहिले चाहिँ यसको बाउन्ड्री वाल चाहिँ भूकम्पले भत्कायो, पछि हामीले तारबार लाएर चाहिँ त्यो पनि घेरेका छौँ। अब हाम्रो भावी योजनामा चाहिँ वरिपरिको कम्पाउन्ड वाल लाउने र अनि हामीले बिबिए कप अस्ति फुटबल गेम गरायौँ, त्यो हाम्रै कम्पाउन्डमा गरायौँ, त्यस कारण त्यो पनि हामीलाई गौरव छ। भ्यालीका क्याम्पसहरूमा आफ्नै कम्पाउन्डमा फुटबल खेलाउनु भनेको त्यो गौरवको विषय हो। अब त्यो पनि हामीले चाहिँ त्यसलाई अझ व्यवस्थित गर्नेछौँ र भावी योजनामा भौतिक पूर्वाधारको अझै विकास गर्ने र नयाँ नयाँ आकर्षक विषयहरू ल्याउने र विद्यार्थीहरूलाई प्राविधिक शिक्षामा चाहिँ आकर्षण दिने भन्ने हाम्रो योजना त्यही नै छ।
गुणस्तरीय शिक्षाका लागि यस क्याम्पसले आफूलाई समर्पित गरेको छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस भक्तपुर बहुमुखी क्याम्पस।